आजको हेल्थ टिप्समा म तपाईहरुलाई योनि रसबाट गर्भ बस्ने तथा गर्भ नबस्ने कसरी छुट्याउने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। हामीले योनिबाट निस्कने रसको राम्रोसँग पहिचान र अनुभव गर्न सक्यौं भने त्यो बेलाको यौन सम्पर्कबाट गर्भ रहन सक्छ। डिम्ब वा ओभा निष्कासन भएको समयमा पाठेघरले छुट्टै प्रकृतिको यौन रस निष्कासन गर्छ भने डिम्ब निष्कासन नभएको बेलामा पाठेघरले छुट्टै प्रकृतिको यौन रस निकाल्दछ। गर्भ रहनुमा यौन रसको धेरै ठूलो भूमिका रहन्छ। यही यौन रसको सहयोगबाट शुक्रकीट सजिलोसित पाठेघरमा पुगी फालोपियन ट्युबमा भएको अन्डासँग निषेचन हुन्छ। सामान्यतया सम्भोगको बेला महिलाहरूको योनिबाट दुई प्रकारको रस निस्कन्छ। यसलाई पाठेघरले निकाल्ने गर्दछ। यो दुई प्रकारको रसमा प्रकृति र मात्रा अनुसार गर्भ रहने र गर्भ नरहने हामी आफैले जाँचेर छुट्याउन सक्छौँ। अब गर्भ नरहने योनिरसको बारेमा चर्चा गरौँ। गर्भ नरहने योनिरसको प्रकृति र मात्रा यस्तो हुन्छ। यो थोरै परिणाममा निस्केको हुन्छ र बाक्लो सिँगान जस्तो हुन्छ। सेतोमा पहेँलो पहेँलो धर्सा भएको वा पहेँलो रङको हुन्छ, च्यापच्याप लाग्ने हुन्छ। तर औँलामा लिएर तन्काउँदा बढीमा 1 सेन्टिमिटर जति तन्कन्छ र चुडिन्छ। यस्तो योनि रसले यौन मार्गमा पुरा भिजाउन सक्दैन, योनि सुक्खा भएकै हुन सक्छ। यस्तो यौन रस निष्कासन भएको समयमा गर्भ रहने सम्भावना हुँदैन, यानि कि डिम्ब निष्कासन भएको हुँदैन। अब गर्भ रहने योनि रसको प्रकृति र मात्रा यस्तो हुन्छ। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै पहिला तपाईले हेर्न पाउनुहुनेछ। गर्भ रहने योनिरसको प्रकृति र मात्रा यस्तो हुन्छ। गर्भ रहने योनिरसमा यो धेरै मात्रामा आउँछ र पातलो हुन्छ, जस्तो कुखुराको फुल फुटाउँदा भित्र देखिने सेतो पदार्थ जस्तै रङ्गहीन र पारदर्शी हुन्छ। औँलामा लिएर तन्काउँदा लगभग 2.5 सेन्टिमिटर, 2.5 सेन्टिमिटर जति तन्किने हुन्छ। यस्तो योनिरसले यौन मार्ग पुरै भिजाउन सक्छ र चिप्लोपना पनि बढी भएको हुन्छ। यस्तो यौन रस निष्कासन हुँदाखेरि डिम्ब निष्कासन भएको हुन्छ र यो बेलाको सम्भोगमा गर्भ रहने सम्भावना पनि बढी हुन्छ। यो यौन रस परीक्षण विधि प्रत्येक यौन सम्पर्कको बेला जाँच गर्नुपर्ने भएकोले अलि झन्झटिलो हुन सक्छ। ठिक तरिकाले जाँच गर्न नजानेमा कम प्रभावकारी पनि हुन सक्छ। तर यसलाई परीक्षण गर्न हामीले जान्यौँ भने यो धेरै विश्वासिलो एउटा गर्भ रहने भरपर्दो तरिका पनि हो। आजको यो हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।